हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ साथीहरू तपाईहरुलाई। आज चाहिँ म बिहान बिहानै साथीहरू झोला सोला भिरेर है, चस्मा सस्मा ढल्काएर हिँडिरहेको छु यतातिर लखर लखर। आज चाहिँ म किन बाहिर यसरी लखर लखर हिँडेको भन्दाखेरि देख्न सक्नुहुन्छ मेरो हुलिया साथीहरू, पुरै आँखामा रिबन चस्मा है, खुट्टामा चप्पल ढल्काएर अनि हातमा यहाँ केक बोकिरहेको छु। किनकि म चाहिँ बिहानै जुरुक्क उठेर कुदेर गएको साथीहरू केक लिनको लागि। आज चाहिँ मेरो बर्थडे हो, त्यही भएर आज म केक लिएर आउँदैछु। फेरि केक लिन पनि साह्रै टाढा साथीहरू, लगभग 20-25 मिनट आधी घन्टा जस्तो हिँड्नुपर्छ। त्यही छ, आज म बिहानै उठेर गएर केक लिएर यता फर्किसकेको छु साथीहरू। म आफ्नै पारामा आफ्नै हुलियामा छु, किनकि म चप्पल लगाएर हिँडिरहेको छु साथीहरू। चप्पल चाहिँ म किन लगाइरहेको छु भने दिनदिनै जुत्ता लाउनु पर्छ यार काममा जाने बेलामा है। अनि दिनदिनै जुत्ता लाउँदाखेरि चाहिँ अलिकति खुट्टा कुहिँदो रहेछ क्या होइन, खुट्टामा घाउहरू हुने त्यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ म रुममा हुँदा र बाहिर निस्किँदाखेरि चाहिँ चप्पलमा हिँड्ने गर्छु साथीहरू, लखर लखर। जसले जेसुकै भनोस् त्यो मलाई मतलब छैन होइन, म आफ्नै पारामा आफ्नै तरिकाले हिँडिरहेको छु। के गर्नु होइन, यो अरूले के भन्ला कि अरूले कसो भन्ला कि भनेर हिँड्नुभन्दा आफ्नै पारामा हिँड्यो, पाल मतलबै भएन नि साथीहरू होइन। त्यही छ साथीहरू, आज चाहिँ मेरो बर्थडे हो। जतिजनाले मेरो यो भिडियो हेर्नुहुन्छ बर्थडे चाहिँ विस गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला भन्न चाहन्छु। अनि कतिपय साथीहरूलाई चाहिँ कमेन्टमा ओइ लामा छिटो छिटो बोल्न हो गोक्ते भनेर, गोक्ते रे यार मेरो नाम गोक्ते, कमेन्टमा गोक्ते भनेर भनेको छ मलाई। केही छैन साथीहरू, जे भन्दा नि हुन्छ है। अब म माइन्ड गर्नेवाला छैन। अब म पब्लिक फिगर भइसकेपछि अब कतिले राम्रो पनि भन्छ, कतिले नराम्रो पनि भन्छ। गोक्ते भए पनि बोक्ते भए पनि होइन, जे जस्तो भने पनि केही फरक पर्दैन, भन्न पाउनुहुन्छ साथीहरू, ढुक्कसँगले भन्न पाउनुहुन्छ है त। तर आजको दिनमा चाहिँ साथीहरू जतिजनाले हेर्नुहुन्छ ह्याप्पी बर्थडे लेखिदिनु होला साथीहरू, गोक्ते लेख्ने होइन कि ह्याप्पी बर्थडे लेखिदिनु होला। के मेरो थुतुना मेरो अनुहार म गोक्ते जस्तो देख्छ र साथीहरू यार, गोक्ते भन्छ यार मलाई त। गाडी आयो पछाडिबाट, गोक्ते दिइरह्यो भने मलाई त यार, गोक्ते नबनाऊ हौ साथीहरू, कि म गोक्ते जस्तो देख्छ हौ साथीहरू यार। गोक्ते भनेको चाहिँ मलाई यो कमेन्ट गर्ने चाहिँ गङ्गा लामा भन्नेले कमेन्ट गर्नुभएको रहेछ है। पक्कै उहाँको हुनुहुन्छ मलाई थाहा भएन। गङ्गा लामाजीले छिटो छिटो बोल्न हो लामा गोक्ते भनेर भन्नुभएको रहेछ। गोक्ते भनेको चाहिँ हाम्रो भाषामा चाहिँ अलिकति सोझो टाइपको, एकदम एकदम सोझो इमान्दार टाइपको मान्छेलाई चाहिँ धेरै नबोल्ने, एकदम सोझो इमान्दार टाइपको मान्छेलाई चाहिँ गोक्ते भन्ने गर्छ क्या हाम्रो भाषामा चाहिँ होइन। उहाँले पनि अब त्यही सोचेर भन्नुभयो कि के सोचेर भन्नुभयो त्यो मलाई थाहा भएन। तर अब मैले बोल्ने तरिका नै यस्तो छ होइन। अब कतिपयले अब कति ढिलो बोलेको छिटो छिटो बोल्नु पर्यो भन्छ। छिटो छिटो बोल्नलाई त अब म भाषण गर्न जान्ने मान्छे त होइन साथीहरू। त्यही हो, मैले आफूले म जस्तो बोल्न जान्छ, जस्तो आफ्नो बोली छ त्यस्तै बोल्ने हो होइन। त्यही हो, राम्रो बोल्न त आउँदैन, भाषण ठोक्न त आउँदैन, के गर्नु साथीहरू, नेता परेन है भाषण गर्न आउनलाई। अब नेता बन्नु पर्ला कि क्या भाषण गर्नलाई भए पनि जस्तो पनि लाग्छ बेला बेलामा। त्यही हो साथीहरू, म चाहिँ आज मेरो केक बोकेर आउँदैछु। केक साथीहरू, केक यसो केक सेक कटिङको भिडियो पनि आउँछ होला साथीहरू है, बर्थडे मनाएको।
Mulți ani trăiască, mulți ani trăiască, la mulți ani! Mulți ani trăiască, mulți ani trăiască, la mulți ani! Cine să trăiască, cine să trăiască, la mulți ani!
त्यही छ, आज चाहिँ म आफ्नै पारामा हिँड्दैछु बाहिर। अब धेरै बोल्यो फेरि है, आज एउटा कुरा गर्छु भनेर भिडियो बनाउन खोजेको, आफ्नै बारेमा धेरै बोलेछु पो फेरि, आफ्नै बारेमा कति बोल्यो होला यसले भन्ने पनि हुन्छ फेरि कति मान्छेको है। त्यही भएर छोटो मिठो बोलिहालेँ साथीहरू। अनि आज भोलि चाहिँ अब नयाँ मान्छेहरूले एप्लाई गर्दा हुन्छ कि हुँदैन भनेर चाहिँ मलाई धेरै जस्तो साथीहरूले सोधेको सोधै गरिराख्नु भएको थियो होइन। मैले हिजो अस्तितिरको भिडियो बनाएको थिएँ होइन। हिजो अस्तितिरको भिडियोहरूमा चाहिँ अब हामीले नयाँ मान्छेहरूले एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ सोधिराख्नु भएको छ। एप्लाई गर्न मिल्छ साथीहरू, किन नमिल्नु है, एप्लाई गर्नु होला, तर राम्रोसँग बुझेर एप्लाई गर्नु होला। अनि कतिपय साथीहरूले चाहिँ कमेन्टमा के लेखेको रहेछ भने, तपाईँकै भिडियो हेरेर एप्लाई गरेको, अहिले आएर तपाईँकै भिडियो हेरेर क्यान्सल गरौँ कि जस्तो लागिरहेछ भन्ने कुराहरू पनि कमेन्टमा लेख्नु हुँदो रहेछ। मैले तपाईँहरूलाई भनिरहेको छु साथीहरू, यार मलाई छोडिदिनु के, मलाई छोडिदिनु, मैले त यहाँ जे छ जस्तो छ त्यो तपाईँहरूलाई भन्ने मात्रै हो क्या साथीहरू। त्यो एप्लाई गर्ने नगर्ने अनि रोमानिया आउने नआउने भनेको त आफ्नो विचार हो नि। तपाईँहरूले मैले भनेको मान्नुहुन्छ र होइन? मैले भनेको मान्नलाई अब म को चाहिँ हो र होइन? अब त्यही भएर त्यो एप्लाई गर्ने नगर्ने, रोमानिया आउने नआउने त्यो आफ्नो मर्जीको कुरा हो साथीहरू। अब तपाईँहरूलाई मैले त यहाँ जे छ जस्तो छ, जे भइरहेछ जस्तो भइरहेछ, यहाँ के के कामहरू पाउँछ, कस्तो कामहरू पाउँछ होइन, सबै कामहरूको बारेमा मैले तपाईँहरूलाई भनिरहेकै छु। अब कतिपयले भिडियो हेर्नुभयो भने अब इच्छा लाग्नेले एप्लाई गर्छ, इच्छा नलाग्नेले एप्लाई गर्दैन होइन। किनकि मैले त यहाँ जे जस्तो भइरहेछ जे छ त्यस्तै भनिरहेको हो है। यहाँको बारेमा मैले सबै बोलेको छु। यहाँ रोमानिया आउनको लागि कति समय लाग्छ, फुल प्रोसेसिङ टाइम कति लाग्छ, अनि यहाँ आइसकेपछि काम चेन्ज गर्नु मिल्छ कि मिल्दैन, यहाँ चाहिँ कस्तो कस्तो कामहरू पाउँछ, अनि टिआरसी कार्डहरू कति महिनामा बन्छ, पिआर कति महिनामा बन्छ भनेर चाहिँ मैले सबै कामहरू भिडियो मार्फत राखेको छु साथीहरू। मेरो च्यानलमा गएर हेर्नु होला। आज पनि त्यही हो। तपाईँहरूले मलाई नयाँ जति पनि नयाँ हुनुहुन्छ त्यतिजनाले चाहिँ हामी अब एप्लाई गर्दा हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको थियो होइन। एप्लाई गर्दा हुन्छ साथीहरू, केही फरक पर्दैन, किनकि कतिजना कति मेन पावरहरूमा त डिमान्डहरू आइरह होला नि त होइन। किनकि मान्छेहरू धेरै आइरहेछ रोमानियामा, तपाईँहरू एप्लाई गर्दै गर्दा हुन्छ। अहिले तत्कालको लागि मात्रै अलिकति वर्क पर्मिटको लागि त्यति एपोइन्टमेन्ट डेटहरू पाइरहेको छैन भन्ने कुरो चाहिँ मेरो एजेन्टले भनेको छ है। तैपनि तपाईँहरू प्रोसेस गर्दै गर्दा हुन्छ होइन। अहिलेदेखि नै प्रोसेस गर्दै गयो भने ठ्याक्क तपाईँहरूको उनीहरूले एपोइन्टमेन्ट डेट दिने बित्तिकै तपाईँहरूको एजेन्ट या मेन पावरहरूले सिधै एपोइन्टमेन्ट डेट लिएर तपाईँको वर्क पर्मिट आउँछ नि त होइन। हो, त्यही भएर चाहिँ एप्लाई गर्दै गर्दा हुन्छ। जुन मेन पावरमा डिमान्ड छ राम्रोसँग बुझेर कुन काम कस्तो काम के काममा जाँदैछ, कति स्यालेरी कति ड्युटी आवरहरू राम्रोसँग बुझेर चाहिँ एप्लाई गर्दै गर्दा हुन्छ है। अहिलेदेखि नै प्रोसेस गऱ्यो भने तपाईँको एजेन्टले मेन पावरहरूले डकुमेन्टहरू मिलाउँदै गर्छ होइन। अनि तपाईँको वर्क पर्मिटको एपोइन्टमेन्ट डेटहरू पाउन थालिसकेपछि टक्क लाएर तपाईँको एजेन्टले चाहिँ वर्क पर्मिट सिधै एप्लाई गर्न मिल्छ नि त होइन। अनि त्यस्तो गऱ्यो भने छिटो पनि हुन्छ, त्यही भएर एप्लाई गर्दा हुन्छ है त साथीहरू। ल, आज यति भन्दै छुट्टिन चाहन्छु आजको भिडियोबाट। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँ ल भोलिको भिडियोमा है त। Bye bye.